प्रदेशका तर्फबाट यहाँ प्रतिबद्धताहरू पनि जाहेर भइसकेका छन्। कार्यक्रमको सभापतिले अहिले कार्यक्रमको सुरुमै यो क्षेत्रको, यो व्यावसायिक क्षेत्रको, खास गरी इँटा उद्योगमा लगानी गर्ने व्यवसायीहरूको आफ्ना तमाम समस्याका बारेमा उहाँले निकै व्यवस्थित ढङ्गले कुरा राख्नुभएको छ। मलाई लाग्छ यो कार्यक्रम आइसके पछाडि धेरै कुराहरू तपाईँहरूका समस्याहरूको बारेमा पर्याप्त सुन्न पनि पाइएको छ। कतिपय कुरा हामीले बुझेका र देखेका र भोगेका पनि छौँ र तपाईँहरूको आफ्नै अनुभूतिहरू पनि तपाईँहरूले यहाँ सेयर गर्नुभएको छ। म तपाईँहरूलाई यो साधारण सभामा बोलाएर जुन आफ्ना समस्याहरू तपाईँले स्थानीय सरकारका प्रतिनिधि साथीहरू त देखेन मैले, कम्तीमा सङ्घ र प्रदेशका प्रतिनिधिहरूको बिचमा तपाईँहरूले आफ्नो कुरा राख्नुभयो। पक्कै पनि समस्या छ, समस्या नभएको क्षेत्र हाम्रो देशमा कुनै पनि छैन। तपाईँ राजनीतिक क्षेत्रमा हेर्नुहोस्, समस्या छ, व्यावसायिक क्षेत्रमा समस्या छ, अरू विभिन्न क्षेत्रमा पनि समस्याहरू छन्। तर समस्या छन् भनेर हामी भागेर सुख पाउनेवाला छैनौँ। हामीले समस्यालाई समाधान गर्नेतिर जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले अरूतिर नगइकन यो इँटा व्यवसाय भनेको निर्माणसँग जोडिएको कुरा छ र एक हिसाबले हेर्ने हो भने यो व्यवसाय खास गरी इँटामा पहिला पहिला त हामी अरू देशबाट पनि इँटा आयात भएको, धेरै आयात भएको सुन्थ्यौँ। तर मलाई लाग्छ अहिले एफएमसिसिआई र यो कमिटीको साथीहरूलाई पनि थाहा होला, मैले डाटा त हेर्न पाएको छैन, करिब करिब अहिले इँटा आयात हुँदैन। नेपाली कच्चा पदार्थबाट नेपाली श्रमिकहरूले रोजगारी सिर्जना हुने गरी नेपाली व्यवसायीहरूले नै लगानी, श्रम पनि नेपालकै, सिप पनि नेपालकै, पुँजी पनि नेपालकै, उत्पादन भएर यो व्यवसाय अगाडि जाँदै गर्दा पक्कै पनि अर्थतन्त्रमा यसले टेवा पुर्याएको छ, रोजगारीमा केही टेवा पुर्याएको छ र उद्योग व्यवसायीहरूलाई केही न केही हिसाबले यसले टेवा पुर्याएको छ। हो, यस्तो खालको व्यवसायलाई पक्कै पनि सरकारले त्यहाँ भएका समस्याहरूलाई समाधान गर्न पहल लिनुपर्छ। अहिले सङ्घको उद्योग मन्त्रीले पनि केही प्रतिबद्धता जाहेर गर्नुभएको छ। म तपाईँहरूलाई यहाँ पनि भन्छु, अहिले यहाँ अध्यक्षजीले भन्नुभयो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र धेरै ठाउँमा यो करको मारमा हामी परेका छौँ भनेर भन्नुभएको छ। म तपाईँहरूलाई यो साधारण सभाबाट निकाल्ने निष्कर्षमा व्यवस्थित र सूत्रबद्ध ढङ्गले तपाईँहरूलाई थाहा छ, संविधान अन्तर्गत आफ्ना अधिकार क्षेत्रहरू पनि छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। पक्कै पनि व्यवसायलाई वान डोर सिस्टमबाटै जाँदा नै हित हुन्छ र यो खास गरी यो उद्योग चाहिँ वातावरणसँग जोडिएको हुनाले, मान्छेको स्वास्थ्यसँग जोडिएको हुनाले र यो बाली नालीसँग पनि जोडिएको हुनाले कतिपय कुरा सोसाइटीले हामीले बुझाउन नसकेर पनि समस्या भएका छन्। कतिपय कुरा यो उद्योगको आवश्यकताको बारेमा बुझाउन नसकेर पनि समस्या भएको छ। कतिपय कुरा राज्यले सही बेलामा सही नीति निर्देशन गर्न नसकेर पनि समस्या भएका छन् र व्यवसायी साथीहरूले पनि ऐन मौकामा एकताबद्ध भएर आफ्ना मागहरूलाई राख्न नसकेर पनि समस्या भएका छन्। 2 पैसा 4 पैसा फाइदा हुन्छ भने हामी अरू जस्तै, अरू व्यवसायमा जस्तै 2 पैसा 4 पैसा फाइदा हुन्छ भने अलि आँखा छल्ने काम पनि हामी पनि गर्छौँ। यसको अर्थ मैले भन्न खोजेको म व्यवसायलाई मात्र दोष दिन्न, राज्यलाई मात्र होइन, व्यवसायी, राज्य, निजी क्षेत्र सबै हामी एक ठाउँमा बस्यौँ भने मलाई लाग्छ समस्याको समाधान पनि निक्लिन्छ। यो साधारण सभाबाट तपाईँहरूले निष्कर्ष निकालेर संस्थागत ढङ्गले प्राथमिकताका आधारमा हाम्रो प्रदेश सभामा हामी प्रदेशका सांसदहरूलाई पनि, प्रदेश सरकारलाई पनि हाम्रो अधिकार क्षेत्रभित्र हामीले कानुन बनाउने सन्दर्भमा होस् वा हामीले नियमन गर्ने सन्दर्भमा होस् वा सुधार गर्ने, एउटा व्यवसायलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले खेल्नुपर्ने भूमिकामा हामी पछाडि पर्ने छैनौँ र तपाईँहरू आउनुहोस्, त्यही ढङ्गले हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। मैले धेरै व्यवसायी साथीहरूका कुरा गर्न जाँदाखेरि के देख्छु भने अलिक व्यवस्थित ढङ्गले कुराकानी नआउनु। 10 जना व्यवसायी हुन्छन्, समस्या 10वटा हुन्छ। एउटालाई बैङ्कको समस्या छ, एउटा धितोको समस्या छ, एउटालाई मेसिनको समस्या छ, एउटालाई माटोको समस्या छ, एउटालाई आयात गर्दा समस्या छ। यहाँ सोध्नुहोस्, एउटा व्यवसायी साथीहरूले यहाँ 200-300 हुनुहुन्छ होला, 200 जनामा 200को एउटै समस्या छैन। सबै समस्या हल हुँदैन, तर प्राथमिकताका आधारमा 1 2 3 गरेर मेजर समस्याहरू यदि राज्यको तहबाट राजस्व तिरेर काम गरिरहेको, रोजगारी सिर्जना गरिरहेको व्यवसाय के चलाउनै दिनु भएन, बन्द गर्नु पर्यो, बन्दै गरिदिने। तपाईँ यो व्यवसाय बन्द गर्नुहोस्, अर्को काममा लाग्नुहोस्, यो व्यवसाय बन्द गर्नुहोस्, अर्को काममा लाग्नुहोस् भन्ने नीति पनि हामीले निर्माण पनि बनाउनुपर्छ र त्यो काम गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। अब पाखुरा ठुला हुने, अलिकति पावर भएको देखिने, अलिक ठुल्ठुलो हुने डराउँदै व्यवसायहरू पनि त्यता नलाग्नुहोस् न। तपाईँले इमान्दारपूर्वक निष्ठापूर्वक व्यवसाय गर्नुभएको छ भने किन डराउनु? तपाईँको बैङ्कको लोन तपाईँले लिनुभएको छ, पुँजी तपाईँले लगानी गर्नुभएको छ, रिस्क तपाईँले लिनुभएको छ, दुई चारजनालाई रोजगारी दिनुभएको छ। अनि तपाईँ नै सामाजिक सुरक्षा भन्दैमा के के सिएसआर भन्दैमा अहिले उहाँ अध्यक्षजीले भनेको कुरामा त्यस्तातिर नलाग्नुहोस्। आफू ठिक ठाउँमा बस्नु पर्यो भनेको हाम्रो व्यवसाय ठिक ठाउँमा छ भन्ने कुरा हुनु पर्यो। त्यसपछि दुःख दियो भने त आजको दुनियाँ हिजोको जस्तो छैन, लुकीछिपी हुँदैन। आज साना साना कुरा पनि बाहिर आउँछ, कसैलाई रोकेर रोकिन्न। व्यवसायलाई दुःख दिएर देश अगाडि बढ्दैन। जबसम्म कुनै पनि देशका उद्योग धन्दा कल कारखानाहरू व्यवसायहरू फस्टाउँदैन तबसम्म देश अगाडि बढ्दैन। त्यसो भएको हुनाले राज्यले गम्भीरतापूर्वक लिन्छ, जनप्रतिनिधिको हिसाबले हामी गम्भीरतापूर्वक लिन्छौँ र हाम्रै क्षेत्रमा हाम्रै जिल्लामा त्यस्ता व्यवसायहरू समस्या छन् भने पनि आउनु होला। मलाई लाग्छ कतिपय साथीहरूले इन्डिभिजुअल कुरा गर्दा हल गर्ने प्रयत्न पनि मैले व्यक्तिगत रूपमा गरेको छु यहाँको साथीहरूको सन्दर्भमा। र आम रूपमा यसलाई संस्थागत ढङ्गले तपाईँहरूले औपचारिक ढङ्गले आउनुहोला। पक्कै पनि व्यवसायी साथीहरूको कुरा सुनिन्छ, सुन्नुपर्छ, हामी सुन्छौँ र सम्बन्धित ठाउँमा नीति निर्माण गर्ने ठाउँमा हामीले गर्ने ठाउँमा हामी गर्छौँ र सुनाउनु पर्ने ठाउँमा पनि हामी सुनाउँछौँ। यो कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता राख्दै तपाईँहरूले बोलाउनु भयो यो महासङ्घको साधारण सभामा, त्यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दै निर्धक्क र ढुक्क भएर व्यवसाय गर्नुहोस्।